महिलाहरूलाई समूहमा सङ्गठित गरी कृषि तथा पशु विकास कार्यक्रमको माध्यमबाट महिलाहरूको आर्थिक सामाजिक सशक्तिकरण जोड दिँदै उद्यमशीलता प्रवर्धन गर्ने उद्देश्य। स्थानीय स्रोत र साधन आधारित वातावरण मैत्री कृषि, पशु तथा गैर कृषि जन्य सामाजिक उद्यमहरूको प्रतिबन्धमा सहयोग पुर्याउन सदस्यहरूमा स्वावलम्बन, प्रारम्भिक सहयोग र मितव्ययिताको भावना जागृति गराई आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा जोड दिई स्वच्छ, समृद्ध र न्यायोचित समाजको निर्माण गर्न योगदान पुर्याउने गरी सहकारी व्यवस्था सञ्चालन गर्ने मुख्य उद्देश्य रहेको छ। यसका साथै अन्य उद्देश्य यस प्रकार छन्। सदस्यहरूलाई परम्परागत कृषि तथा पशु विकास प्रणालीबाट व्यावसायिक आधुनिकीकरण गर्ने, सदस्यको कृषि र पशुजन्य वस्तुको बिउ बिजन उत्पादन क्षमतालाई अभिवृद्धि गर्दै बजारीकरण गर्ने, सदस्यहरूबाट बचत सङ्कलन तथा परिचालन गरी व्यवसाय परिवर्धनमा जोड दिने।
त्यसो भएकोले अब आउने कार्यक्रममा पनि हामीहरूले अलि सक्रिय भएर अनि गाउँ गाउँ टोल टोलबाट हामीले आफ्ना यस सहकारीका हाम्रा सदस्यज्यूहरूलाई लिएर यहाँ राम्रो बाक्लो उपस्थिति गराउनु हुनेछ। यहाँ आजको यस सिद्धारा कृषि हाम्रो यो 9 र 11 को संयुक्त यस कृषि छैठौँ वार्षिक साधारण सभा र यसको प्रगति, यस कृषिको प्रगति यहाँको अहिले हामीले पढेर हामीले सुन्यौँ, यहाँको राम्रै लाग्यो, यहाँको काम पनि उहाँहरूको प्रगति देख्यौँ, राम्रै छ।
सहकारीलाई हिजो जे जसरी यहाँसम्म ल्यायौँ त्यो एक हदसम्म राम्रै उपलब्धि भएको महसुस भएको छ। दिदीबहिनीहरूको सहभागिता कम्तीमा समूहमा रहनुपर्छ र आय आर्जनमा जोडिनुपर्छ भन्ने कुराले हामीलाई धेरै साथ मिलेको छ अथवा हाम्रो क्षमता विकासमा ठुलो योगदान पुर्याएको छ। तर अब यतिले मात्रै पुग्ने अवस्था छैन। अब हामी सहकारीका माध्यमबाट हामीले समाजमा रहेका सम्पूर्ण क्रियाकलापहरूलाई जोडेर हामी दिदीबहिनीहरू यसमा जोडिएर अझ भनौँ सकिन्छ त मैले हिजोका दिनहरूमा पनि भन्ने गरेको थिएँ, यो हाम्रो सहकारी दुईवटा वडालाई समेट्न एउटाले अलि सकेन कि यसलाई सकिन्छ नीतिले दिन्छ र हामी सबैले चाहन्छौँ भने 9 र 11लाई एक एकवटा सहकारी हुने गरी 9को टिम 9तिरै व्यवस्थापन गर्न सहज हुने, 11को टिमले 11मै व्यवस्थापन गर्न सहज हुने गरी त्यसरी सहकारीलाई अगाडि बढाउनेतर्फ यहाँहरू लाग्नुहुनेछ। यो टिम यसतर्फै लाग्नेछ, यो म आशा गरेको छु। र सहकारीमा पछिल्लो समय देखिँदै आएका केही समस्याहरू छन्। भूगोलको समस्या त हामीलाई छँदैछ र अरू जसरी सहकारीहरू बचत गरेको ऋण अथवा अन्य स्रोतबाट सहकारीमा प्राप्त भएको कोषले ऋण लिएर त्यो ऋण आय आर्जनतर्फ नभएर अन्य ऋणहरू तिरेर त्यो सहकारीलाई लगानी गरेको ऋणलाई सहकारीले त्यसलाई असुल उपर गर्न जुन समस्या थपिँदै गएको छ, बढ्दै गएको छ, यो समस्या समाधानको लागि आउने टिमले अथवा यो सहकारीको व्यवस्थापक टिमले हामीले लगानी गरेको ऋणलाई नितान्तै आय आर्जनमा प्रयोग हुने गरी हाम्रो आर्थिक स्थितिलाई परिवर्तन गर्नका लागि या सहकारीको भनिएका हाम्रा उद्देश्यहरू छन्, सहकारीका सात आधारहरू छन्, ती आधारहरूमा हामी पुग्नको लागि हामीले सहकारीबाट सञ्चालन गर्ने क्रियाकलापहरू त्यसतर्फ केन्द्रित हुनेछन् र ती कुराहरूलाई हामीले व्यवस्थापन गर्दै लैजानेछौँ। र मैले सुनेको यो साधारण सभाले आज नयाँ नेतृत्व सहकारीको पनि चयन गर्दैछ र आगामी टिमले सहकारीका थुप्रै समस्याहरू जुन यहाँहरूले अघिल्लो टिमले यहाँसम्म ल्याइरहँदा भोग्दै आएका कुराहरू आउने टिमलाई, आउने नेतृत्वलाई त्यो जानकारी गराउनुहुनेछ, अवगत गराउनुहुनेछ अनि आफ्ना विगतका अनुभवहरूलाई सेयर गर्दै सिकाउँदै नयाँ टिमलाई, सहकारीलाई, यो सिद्धारा कृषि तथा पशु विकास महिला सहकारीलाई सिद्धगङ्गाकै अब्बल र उत्कृष्ट सहकारी बनाउन यो टिम लाग्नेछ। र हामीले हाम्रो तर्फबाट, वडाको तर्फबाट हिजोका दिनमा पनि मलाई लाग्छ सहकारीले सहयोग गर्ने तर्फमा हामी ले कन्जुसाइ गरेका छैनौँ र आगामी दिनमा पनि वडाले नगरले सहकारीलाई सबल बनाउने सन्दर्भमा हामी लाग्नेछौँ। सम्भवतः उत्पादनमा आधारित अनुदान जुन सहकारी मार्फत सिद्धगङ्गा नगरपालिकाले बाँड्ने निर्णय गर्यौँ, सहकारीलाई त्यसको नेतृत्व गर्ने हामीले अवसर दियौँ। त्यसले सहकारीले सबैकरण र सबै महिला दिदीबहिनीहरूको घर घर पुग्नलाई ती कार्यक्रमहरूले यहाँलाई ठुलो राहत पुर्याएको छ र आर्थिक रूपमा पनि त्यसले टेवा पुर्याएको छ भन्ने हामीले महसुस गरेका छौँ। र ती कार्यक्रमहरूलाई आगामी दिनमा पनि कसरी लैजान सकिन्छ, अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले अध्ययन गरिरहेका छौँ र यहाँहरूसँग सँगसँगै रहेर काम गर्ने फेरि पनि प्रतिबद्धता जनाउँदै आजको यस छैठौँ वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु।
यो वार्षिक साधारण सभा भनेको हामीसँग भएको पुँजी, यो वर्षभरि कहाँ कहाँ लगानी भए, कहाँ कहाँ यो लगानीले के कति योबाट हामीले आम्दानी गर्यौं, खर्च कति भयो, त्यसको हिसाब किताब लेखाजोखा सबै तपाईँ हामीले पारदर्शी हिसाबले हेर्नको निम्ति सहभागी भएर हाम्रो सम्पत्ति कति भयो, कति बचत छ, कति खर्च भयो, सबै हिसाब किताब हेर्नको लागि हामी साधारण सभामा सहभागी हुने कुरा हो। यहाँ यो समितिका अध्यक्षको लागि, यो समितिको उपाध्यक्षको लागि, यो समितिको सचिवको लगायत अन्य सदस्यहरूको लागि अथवा व्यवस्थापकको लागि यहाँ सहभागी हुने होइन। तपाईँ हामीले पहिलो कुरा त्यहाँ बुझ्न जरुरी छ। त्यसो भएर यो कार्यक्रम, यो छैटौँ वार्षिक साधारण सभाबाट तपाईँ हामीले त्यो खालको चेतना जाग्ने गरी हामीले कार्यक्रमको सिर्जना गरौँ। यो स्थानीय तहको सरकारसँग, प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग जोडेर हरेक कार्यक्रममा सहभागी बन्नलाई मैले विशेष अनुरोध गर्न चाहन्छु। र धेरै कुराहरू यहाँ उपमेयरज्यू पनि हुनुहुन्छ, प्रदेश सभाका सदस्य पनि हुनुहुन्छ। मैले धेरै कुराहरू राख्ने भन्दा पनि तपाईँ हामीले यो आज हामी साधारण सभा गर्दैछौँ। मैले अघि नै पनि भनिसकेँ, यो हामी कसैका निम्ति यहाँ जुटिराखेका छैनौँ। हामी हाम्रो सम्पत्तिको वर्षमा एकचोटि लेखाजोखा गर्नको लागि हामी उपस्थित भएका छौँ र हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट हामीले सक्ने सहयोग गर्ने कुरा तपाईँहरूको अगाडि मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु र त्यसमा तपाईँ हाम्रो सबैको हातेमालो हुन जरुरी छ। सबले हातेमालो गरेर अगाडि बढौँ। हाम्रा यो ठाउँका सबै किसान दाजुभाइ दिदीबहिनीहरूले भरिएको ठाउँ बस्ती भएकै नाताले पनि सबैलाई एउटा खालको आय आर्जनतिर लाग्ने खालको कार्यक्रममा सहभागी बनाऊ र सँगसँगै यो भूगोलको हिसाबले मैले विगतमा पनि कुरा उठाइरहेको थिएँ। भूगोलको हिसाबले कुनै कार्यक्रम गर्न पर्यो, भूगोलको हिसाबले कुनै कतै सहभागी हुन पर्यो भन्दै गर्दा यहाँ के देखा परिराखेको छ भने टाढा भएकै कारणले मान्छेहरू उपस्थित हुन अलि गाह्रो मानिरहेको स्थिति छ। त्यसो भएर यो विषयलाई सकिन्छ भने हामी जोड गर्नुपर्छ जस्तो लाग्छ। मैले मान्यजी पनि यहाँ हुनुहुन्छ, हामी सबैले सल्लाह गरिकन एउटा वडाको एउटा सहकारीको रूपमा हामीले अगाडि लान सक्यौँ भने सबैभन्दा राम्रो त्यो हुन सक्थ्यो कि जस्तो लागिरहेछ।
त्यो सहकारीबाट जुन सुलभ रूपमा यहाँहरूले एउटा आमा समूह, यहाँको समूह मार्फत जुन रकमहरू निकालेर काम गर्नुहुन्छ, त्यो काम अत्यन्तै यहाँहरूले चाहिँ त्यो एउटा घराइसी प्रयोजन भन्दा पनि त्यो ऋण ल्याइसकेपछि यहाँहरूले आर्थिक उत्पादनसँग जोडिनु भयो भने यहाँहरूलाई चाहिँ अगाडि बढ्नको निम्ति सजिलो हुन्छ र कम्तीमा गाउँघरमा एउटा यो श्रीमानसँग हात थाप्ने, छोरासँग हात थाप्ने भन्दा पनि यहाँ आर्थिक लाभ लिन सक्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ भनेर राज्यले जुन एउटा सहकारी मार्फत दिदीबहिनीहरूलाई अगाडि बढाउनको निम्ति एउटा नीति लिएको छ, त्यो अन्तर्गत यहाँहरू जोडिनु भएको छ र हाम्रो स्थानीय सरकार नगरपालिकाले पनि यहाँहरूसँग सहकार्य गरेर कामहरू अगाडि बढाइरहेको छ। र हिजोको दिनहरूमा नगरपालिकाले उत्पादनमा आधारित जुन कार्यक्रमहरू छ त्यो कार्यक्रम जोडिरहेको छ र खास गरेर यो मासुसँग अलिक बढी जोडिएको जस्तो देखिन्छ। हामीले पकेट यो केरा खेती अनि तरकारी खेती र मासु जन्ने कुराहरूलाई पनि जोडेर अगाडि हामी हिजोको दिनहरूमा गरिरहेका छौँ र यो अघिल्लो वर्षमा हामीले 1 करोड 25 लाख 14 वार्डमा हामीले उत्पादनमा आधारित कार्यक्रमहरूलाई चाहिँ हामी जुन आर्थिक कुरा हो त्यो हामीले दिइसकेका छौँ र आगामी दिनहरूमा प्रत्यक्ष रूपमा यहाँहरू कसरी लाभान्वित हुनुहुन्छ र प्रत्यक्ष किसान जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको हातमा कसरी पैसा जान सक्ला भनेर सिद्धगङ्गा नगरपालिकाले अब आगामी दिनहरूमा कसरी अगाडि जाने भनेर कुराहरू सोचिरहेको छ। त्यसको निम्ति हामीले एउटा कार्यदल गठन गरेर अध्ययन गर्ने सोच गरिरहेका छौँ र यहाँहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँ कम्तीमा तपाईँहरू जुन संस्थामा बस्नुहुन्छ त्यो जुन पैसाहरू ऋणको रूपमा यहाँहरूले लगानी गर्ने र आफूले प्रयोजन गर्नको निम्ति ल्याउनु भएको छ त्यसलाई चाहिँ असाध्यै तपाईँहरूले चाहिँ व्यावसायिक रूपमा उत्पादनसित जोड्नुभयो भने यहाँहरू पक्कै पनि लाभान्वित हुनुहुन्छ भन्ने हामी सिद्धगङ्गा नगरपालिका आश गर्दछ। र म आफू एउटा महिला भएको हुनाले हाम्रो दिदीबहिनीहरू आर्थिक कुरालाई कसरी मजबुत हुन सक्नुहुन्छ, हामी के गर्दाखेरि हाम्रो दिदीबहिनीहरूलाई अगाडि बढाउन सकिएला भनेर असाध्यै सिद्धगङ्गा नगरपालिका एकदम चिन्तित छ। स्थानीय सरकार यहाँहरूको घर आँगनको सरकार भएको हुनाले हामी एकदम सजग र चिन्तित छौँ। फेरि पनि यहाँहरूले गर्न चाहनुभयो भने कुनै न कुनै तर्फबाट हामी यहाँहरूसँग नजिक रहने प्रतिबद्धता पनि म यसै मञ्च मार्फत।
देश बनाउने अभियानमा चाहिँ साथ दिन हामी पनि तयार छौँ। अब यो देशमा अब हामीले क्रान्ति गर्नुपर्नेछ कृषिमा। दुईटा क्रान्ति नेपालमा अब आवश्यक छ। एउटा कृषि र पशुपालनमा हामीले क्रान्ति गर्न छ, अर्को हामीले चाहिँ औद्योगिक क्रान्ति गर्न छ। यी दुईवटा क्रान्ति हामीले गर्न सक्यौँ, हाम्रो देश विकसित भयो, देशभित्रै रोजगारीको व्यवस्था भयो, हामी सुखी बन्न सक्यौँ। तर यी दुईटा विषयमा हामीले क्रान्ति गर्न सकिएन भने हामी समृद्ध बन्न सक्दैनौँ, हामी विकसित बन्न सक्दैनौँ, हामी सुखी बन्न सक्दैनौँ।
रामजी प्रसाद घिमिरेज्यू र यसै संस्थामा अरू अन्य जनप्रतिनिधि 9 नम्बर वडाका वडा अध्यक्षज्यू श्री सिद्धगङ्गा नगरपालिका कि उपप्रमुख गीता भाटज्यू, 11 नम्बर वडाका वडा अध्यक्ष नवराज सुनसारज्यू र अन्य सम्पूर्ण अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीलाई म र मेरो सिद्धारा कृषि तथा पशु विकास महिला सहकारी संस्था लिमिटेडको तर्फबाट सम्पूर्णमा नमस्कार। आजको हाम्रो यस यो सहकारी साधारण सभामा उपस्थित हुने सम्पूर्ण दिदीबहिनी र यहाँ सहयोग गर्नुहुने पत्रकार मित्र र अरू सब अन्य दाजुभाइ दिदीबहिनीलाई सब विशेष धन्यवाद दिँदै आजको हाम्रो यस कार्यक्रममा हाम्रो यो जति अहिलेसम्म समितिमा भएका लगभग चारजना, एकजना जनप्रतिनिधि हुनुहुन्छ, दुई तिनजना चाहिँ शिक्षक भएको नाताले हामीले आज राजीनामा दिने यहाँ र नयाँ समिति गठन गर्ने भन्ने छ। त्यसमा पनि हाम्रो आफूको नीति नियम छ, त्यसमा समितिमा भित्र बस्ने, अध्यक्ष पदमा बस्ने र अरू अन्य बस्न तिनजना बस्नेलाई एक कार्यकाल पुरा गरेको भन्ने छ, उसमा नीतिमा छ है। त्यसमा जस्तो विधानमा एक कार्यकाल पुरा गरेकाले अध्यक्ष पाउने भन्ने छ आदेशमा। त्यो मध्येमा पनि तपाईँहरू मध्येमा कसले म अध्यक्ष गर्छु भनेर आउनुहोस्, किनकि हिजो पहिलेका दिनमा तपाईँले गर्नुहोस् उसले गर्नुहोस् भन्दा उहाँले राख्नु भयो, किन म जाने, मेरो बुढाले जान्दिनँ म जान्न भन्ने आयो। अनि मलाई थाहा पनि छैन, अरूले नै सिफारिस गरिदिएको मलाई थाहा छैन भन्ने जस्तो अहिलेसम्म एउटा मिटिङमा आएर अहिलेसम्म कोही पनि आउनु भएको छैन। आज साधारण सभा छ, उहाँहरूलाई हामीले अस्ति जानकारी पनि बनाएको, तर अहिले जानकारी छैन भन्ने पनिसम्म भन्नुभएको छ। मिटिङमा बोलाएर अस्ति साधारण सभाको उहाँहरूसँगै निदो गरेर तयार गरेको अहिलेसम्म उहाँले आज आउँदाखेरि अब थाहा छैन भन्नुभएको छ। त्यस्तोसम्म समिति बस्नु भएको छ। कम्तीमा पनि म आफै गर्न सक्छु, यो संस्थाको लागि म गर्न सक्छु भन्ने खालको मान्छेले आउनुहोस्, दिदीबहिनी हुनुहुन्छ। त्यस्तो 640जना मध्येमा निस्किनुहोस् दुई चारजना दिदीबहिनी मैले गर्न सक्छु भन्ने खालको दिदीबहिनी आउनुहोस् र उहाँहरूले गर्नुहोस्। हामी अहिले राजीनामा दिए पनि यो संस्थाको समितिमा नरहे पनि साधारण सदस्यमा छौँ, हामीले गर्ने सहयोग तपाईँहरूलाई पूर्ण गर्नेछौँ र नसिका सकेका कामहरूमा सहयोग गर्नेछौँ भन्दै आजको यस कार्यक्रमको उद्घाटन सत्र यहीँ अन्त्य भएको घोषणा गर्छु र अब बन्द सत्रतिर सुरु हुन्छ। हस्, धन्यवाद।
हाम्रो उर्मिला थापाको नेतृत्वमा गठित सम्पूर्ण हाम्रो यस सिद्धारा कृषि तथा पशु विकास महिला सहकारी संस्थामा आबद्ध हुनुभएका अहिले भर्खरै निर्वाचित हुनुभएका सम्पूर्ण टिमलाई अब सर्वप्रथम त मैले तपाईँहरूको यो कार्यकाल सफलतामय बितोस्, यो सहकारीलाई 640 जना जुन सेयर सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको सबैको एउटा जिम्मा लिने गरी ठुलो जिम्मेवारी थपिएको छ। यो जिम्मेवारीलाई तपाईँहरूले एकदमै गम्भीरता भएर एकदम जिम्मेवारीका साथ सम्झेर अगाडि बढ्नुहोला।